खतम भइहाल्यो नि। मिठै रहेछ माछा। साला हिँड्न पनि नसक्ने रहेछ। अब यो चाहिँ ग्रिन तारा, तारा तारा टोल चाहिँ तारा चाहिँ कुङ्गार भन्छ यसलाई। ल गाइस, अब यी कालिन्चोक अनि शैलुङ यही बाइकमा जानु लागिरहेको छ, यही थोत्रो बाइकमा पुग्छ कि पुग्दैन। अब हामी रेडी छु, हिँड्न लागिरहेको छु, रेडी छु है गाइज। ट्रान्जेट अब ल गाइस, अब ल ल ल ल, अब उता सम्झी उता बस्नुभयो। तपाईँ त्यो झोला दिनु न, म बोक्छु, झोला मलाई दिनु। हो ल गाइस, अब सुरु गऱ्यो हामी यात्रा। यो केटाहरू यहाँ छ। ए ल ल ल, उतै खाउँ ल, उतै ल। ल गाइस, अब हिँडेको है हामी। ल जाउँ अगाडि जाउँ, बाटो थाहा छैन, बाटो थाहा हुने जाउँ है। ल गाइस, अब हामी चलेको शैलुङ, अनि शैलुङपछि चाहिँ उता कालिन्चोक दर्शन गर्न है त। ल गाइस, हो त, ए विजय र विशाल यतातिर छ। अब हामी लागेको अगाडि बढ्दैछ केटाहरू, केटाहरू अगाडि बढ्दैछ, हामी पनि बढ्दैछौँ। के भयो त यार, यहाँ जामो रहेछ त। ल यार, एक्सिडेन्ट भयो कि क्या हो? ल गाइस, गाडी ठोकेको छ यहाँ, टक्क पुरै बन्द रहेछ, गाडी ठोकेको छ। गाडी ठोकेको छ। ल ए सम्झी जान्छ होला है बाइक त। आमा ल खतम भइहाल्यो नि। हेलो हेलो, ल गाइस, गाडी धरामधुरुम ठोकेको छ। ल सम्झी भयो, खै कहाँ पुग्यो गियर, केटाहरू अड्क्यो त्यहाँ। ल गाइस, अब हामी कालिन्चोक हिँडेको, बल्ल यहाँ दोलल घाट आइपुग्यो। भिडियो सुट गर्ने भनेर सोचिरहेको थिएँ, बिर्सिरहेको रहेछ भने हो। विजय यहाँ छ, विजय र विशाल आउँदैछ उनीहरू। अब हामी अगाडि बढ्दै जाने हो। यतातिर के क्याम्प कि के पो छ अरे यहाँ आर्मीको। जाँदैछु दोलल घाट, दोलल घाट कि खै कहाँ पो पुग्छ अरे भन्दैछ यहाँबाट। प्रहरी चौकी पाँचखाल रे, पाँचखाल चौकी रहेछ यहाँ। अब लाग्यो पाँचखाल नाग्यो अब यहाँदेखि। कहिले हावा जसरी उडाएर लान्छ यार यिनीहरूले, कहिले फेरि बिस्तारै बिस्तारै जान्छ। हो दुईजना केटाहरू फिलिलिलिली गइरहेछ यहाँ। लहर्दैछु। ल दोलल घाट आइपुगेको छ है सम्धि, दोलल घाट आइपुग्यो जस्तो छ।
यो एउटा बस्ने कि मोमो सोमो खाने कि के हो?
खै कुनी त केटाहरूले के भन्छ, कता यही हो कि अलि उता हो?
तल।
हेर्दैन। ल गाइस, दोलल घाट पुल आइपुग्यो। यहाँ कान नाक सबै बन्द भयो। कता यता भित्र? ल गाइस, अब हामी मोमो खान लाग्यो। कता हो त पारी? नाक कान सबै बन्द भयो मेरो त। मगाएको छ अब मोमोको डल्लो, आइसक्रिमहरू चप्प चुप्प। विशाल छ यहाँ, विजय छ, म चाहिँ मुखबाट लाएको छु, म चाहिँ अनुहार देखाउनु हुँदैन। गाइस माछा खानु पर्यो।
मलाई माछा खाँदैछ।
ओहो कहिले हो, मिठै रहेछ माछा।
पानी हाल्नुपर्छ।
पानी हाल्ने ठाउँ राख्नै सम्झे। अब चाहिँ हामी खाजासाजा खाएर निस्केको है त गन्तव्यतर्फ।
भिडियो बनाउँदैछ केटाहरूले। आमामा। हेलो गाइस, अब हामी मोडे बजार कट्यो है, मोडे बजार कट्यो। अब मोडे बजार कटेपछि अब लाग्दैछु। हावा पनि चिसो चिसो लागिरहेछ है, मौसम पनि चिसो चिसो आइरहेछ अहिले चाहिँ। अब बाइक चिसो हुन्छ होला मेरो विचारमा।
ल गाइस फाइनली आइपुग्यो शैलुङ है। अब हामी गेटबाट, यता गेटबाट माथि जाँदैछु है त।
हेलो गाइस, ग्रेटर नेपाल आएको है, ए मिनी ग्रेटर नेपाल आएको। साला हिँड्न पनि नसक्ने रहेछ, धेरै नै गाह्रो हुने रहेछ गाइस। फोटो खिच्ने चलिरहेको छ यतातिर। मिनी ग्रेटर नेपाल है, ग्रेट वाल हो यो, मिनी ग्रेट वाल। यहाँ हाम्रो सम्झीहरू फोटो खिच्दैछ। अब हामी पुग्नुपर्ने ठाउँ चाहिँ त्यहाँ माथि डाँडामा है, त्यहाँ माथि डाँडामा पुग्नुपर्ने हो। अझ हामी धेरै तल छ, अझै पौने घन्टा जति हिँड्नुपर्छ होला यहाँदेखि। ए यस्तो बाटो हिँड्नुपर्छ गाइस शैलुङ जानलाई। ओ वाङसम्ती माथि पुग्यो, म त हिँड्नै सकेन। हट, फाइनली लुङ देख्न थाल्यो शैलुङको त्यो पाउनु है पऱ्यो म। यही रे लुङ भनेको शैलुङ। पानी पर्यो अब कहाँ बस्ने त यार? ओहो हो त यार, के साह्रो हावा चलेको माथि छ। लगाच फाइनली शैलुङ डाँडामा आइपुग्यो। माथि डाँडा अझै चढ्न बाँकी नै छ, बाँकी नै छ। हेरेको छु यतातिर हाम्रो सन्ध्या एकदम डेन्जर चलिरहेको छ। अब हामी डेन्जर हावा आइरहेको छ, त्यहाँ माथि जानुपर्ने हो। हावा सिर डेन्जर आइरहेछ। आमा चिसो, यस्तो चिसो यार, थट हिउँ पर्छ भनेको होइन यहाँ।
ऊ आइसक्यो। ल गाइस फाइनली शैलुङ डाँडामा आइपुग्यो। हावा यस्तो बवाल चलिरहेछ, यस्तो बवाल चलिरहेछ। ए यो पहिलादेखिको प्राचीन कालको कुङ्गारहरू रहेछ टन्नै है। यिनीहरू चाहिँ पुरानो रहेछ, यतातिर नयाँ बनाउँदै रहेछ। हावा हेर्नु, हावा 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 मात्र हेर्नु न कस्तो छ हावा। हाम्रो वंशम्दी यतातिर। ए यो हो गुम्बा खास। आमा हेर्नु हेर्नु हावा हावा हेर्नु मात्र हेर्नु न गाइस, हावा मात्र हेर्नु। यो चाहिँ पुरानो यो हाम्रो उतातिर चाहिँ कुङ्गार भन्छ यसलाई, यता चाहिँ के भन्छ गुम्बा, गुम्बा नै भन्छ। यो पुरानो पुरानो हो कि पहिला प्राचीन कालको चाहिँ यो रहेछ, माटोको बनाएको। अनि पछि पछि चाहिँ यिनीहरू बनाएको रहेछ। हाम्रो वंशम्दी छ, विशाल सम्धी लुङ्दर सम्धी। यता साइड दोलखा भने यता साइड के रामेछाप हो? हो सम्धी, रामेछाप आदि रामेछाप पर्छ, आदि दोलखा पर्छ भन्थ्यो। आमा मलाई यस्तो जाडो भइरहेछ मोबाइल समात्दा पनि। यो चाहिँ माथि टावर रहेछ, यहाँ माथि मान्छे पनि बस्छ जस्तो लाग्यो, लामाहरू बस्छ जस्तो लाग्यो यस्तो डाँडामा। सो गाइस फाइनली हजुर सम्झे ठिक छ ठिक छ।
के छ हौ
यहाँ माथि डाँडामा आइपुगेको। यस्तो पनि मेन मन्दिर सैलुङको माथिको यही हो है गुम्बा। यहाँ तलतिर 100वटा लुङ छ अरे। हाम्रो भाषाबाट लुङ भनेको चाहिँ त्यो सानो सानो डाँडाहरूलाई लुङ भन्छ। तर यहाँको मान्छेको भनाइअनुसार 140वटा छ अरे भन्छ। तर पहिला पहिला चाहिँ 100 लुङ भन्थ्यो, 100वटा लुङ थियो अरे। लुङ भनेको चाहिँ हाम्रो भाषाबाट सानोतिनो डाँडाहरूलाई हो गाइस। यहाँ यो कुन देउता पो रहेछ, यहाँ राम्ररी देख्दैन, भित्री रहेछ यहाँदेखि चाहिँ। गाइस यो चाहिँ सैलुङको माथिको डाँडाको यो गुम्बा हो। यो चाहिँ मेन तारा, तारा तारा कुन चाहिँ तारा हो? हो होइन यार, म त छिटो झर्नुपर्ने भयो, यो नहुने भयो, तल झर्नु डर लाग्यो क्या मलाई। यो चाहिँ यहीँ तारा गुरु रिम्पोछे होला माथि, माथि चाहिँ गुरु रिम्पोछे रहेछ। है गाइस, यो चाहिँ माथिबाट है, हजुर यो चाहिँ माथि डाँडाबाट है गाइस। खोइ कहाँ यो चाहिँ माथिबाट त्यो टावरबाट खिचेको है, त्यो भयो होइन। यो टावर।